नमस्कार प्रिय दर्शकवृन्द, यस लुम्बिनी ज्ञान च्यानलमा तपाईहरूलाई हार्दिक स्वागत छ। आजको यस ज्ञानमूलक भिडियोमा हामी महत्त्वपूर्ण विषयमा चर्चा गर्दैछौँ। कृपया भिडियो अन्तसम्म हेर्नुहोस् र यदि उपयोगी लाग्यो भने लाइक, सेयर र कमेन्ट गर्न नबिर्सनुहोस्। यस च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको घन्टी चिन्हलाई थिच्नुहोस् ताकि आगामी जानकारीमूलक भिडियोहरू तपाईले तुरुन्तै प्राप्त गर्न सक्नुहुन्छ। अब सुरु गरौँ आजको ज्ञान यात्रा। अनन्त ब्रह्माण्डको विशालतामा जहाँ ताराहरू र आकाशगंगाहरूको नृत्य चलिरहन्छ, जीवन र मृत्युको एक गहिरो रहस्य लुकेको छ। सृष्टि र प्रलयको यो निरन्तर चक्रमा जीवात्माहरू विभिन्न योनिहरूमा भ्रमण गरिरहन्छन्, आफ्ना कर्महरूको फल भोग्दै। प्राचीन आध्यात्मिक ग्रन्थहरू र ऋषिहरूको अनुभवले हामीलाई यस यात्राको प्रकृति र यसबाट पार पाउने मार्ग देखाउँछ। यस पृथ्वीलोकमा असंख्य प्राणीहरू छन्, तर मानव जीवन नै सर्वोच्च मानिएको छ। यसको मुख्य कारण हो विवेक। मनुष्य एकमात्र यस्तो प्राणी हो जसलाई सत्य र असत्य, धर्म र अधर्म, पाप र पुण्य छुट्याउने अद्वितीय क्षमता प्राप्त छ। अन्य प्राणीहरू, चाहे त्यो जंगलको राजा सिंह होस् वा सामान्य बाख्रा, आफ्नो प्रकृति र स्वभाव अनुसार कर्म गर्दछन्। सिंहले शिकार गर्नु उसको स्वभाव हो, बाख्राले घाँस खानु उसको प्रकृति हो। उनीहरूमा विवेकको त्यो स्तर हुँदैन जसले गर्दा उनीहरूका कर्महरूले पाप वा पुण्यको जटिल बन्धन सिर्जना गर्दैनन्। तर मनुष्य आफ्नो विवेक प्रयोग गरेर वा नगरेर, जानी जानी वा अनजानमा गर्ने हरेक कर्मको भागीदार बन्छ। उसका कर्महरूको सञ्चित फल नै प्रारब्ध बन्छ, जसले उसको भविष्यको गति निर्धारण गर्दछ। शुभ कर्महरूले पुण्य सञ्चय हुन्छ, जसको फलस्वरूप मनुष्यले स्वर्गलोक जस्ता उच्च लोकहरूमा सुख भोग्ने अवसर पाउँछ। तर यी सुखहरू अस्थायी हुन्छन्। पवित्र ग्रन्थहरूमा भनिएको छ, क्षीणे पुण्य मर्त्यलोकं विशन्ति, अर्थात् जब पुण्य कर्मको फल समाप्त हुन्छ, जीवात्माले पुनः यस कर्मभूमि मर्त्यलोकमा जन्म लिनुपर्छ। यसरी सांसारिक इच्छा र कामनाहरूले प्रेरित जीवात्मा बारम्बार जन्म र मृत्युको दुःखदायी चक्रमा फस्न बाध्य हुन्छ। के यो चक्रबाट मुक्त हुने कुनै उपाय छैन? के यस्तो कुनै परम अवस्था छैन जहाँ पुगेपछि फेरि कहिल्यै फर्केर आउनु नपरोस्? अवश्य छ। त्यो परम गन्तव्य नै परमधाम हो, परमात्माको नित्य निवास। त्यहाँ पुग्नु नै मोक्ष हो, जन्म मरणको बन्धनबाट सदाको लागि छुटकारा। यो मोक्ष प्राप्त गर्ने सम्भावना केवल मानव जीवनमा मात्र निहित छ। 84 लाख योनिहरू पार गरेपछि प्राप्त हुने यो दुर्लभ मानव शरीर साधना र विवेकको प्रयोगद्वारा मुक्तिको ढोका खोल्ने अवसर हो। त्यसैले यसलाई मोक्षको द्वार भनिएको छ। देवताहरू समेत यो अवसरका लागि लालायित हुन्छन्। तर कस्तो विडम्बना! अधिकांश मनुष्यहरू यो अमूल्य जीवनको वास्तविक उद्देश्य भुलेर सांसारिक मोहमाया, भोगविलास र क्षणिक सुखको पछि दौडिरहेका हुन्छन्। धन, पद, प्रतिष्ठा र इन्द्रियतृप्तिको मृगतृष्णामा फसेर उनीहरूले परमात्मातर्फको यात्रालाई बिर्सिदिन्छन्। जीवनको अन्तिम क्षणसम्म पनि यही सांसारिक आसक्ति र अधुरा इच्छाहरूले मनलाई घेरिराखेको हुन्छ। यही अन्तिम क्षणको महत्त्व आध्यात्मिक दृष्टिले अत्यन्त गहिरो छ। शास्त्रहरू भन्छन्, यं यं वापि स्मरन् भावं त्यजत्यन्ते कलेवरम तम तमेवैति कौन्तेय सदा तद्भाव भावित, अर्थात् मृत्युको समयमा मनुष्यको मनमा जुन भाव, जुन विचार, जुन वासना प्रबल हुन्छ, शरीर त्याग गरेपछि उसले त्यही भाव अनुरूपको अर्को जन्म वा गति प्राप्त गर्दछ। यो अन्तिम विचार नै उसको सम्पूर्ण जीवनको साधना, चिन्तन र आसक्तिको निचोड हो। यस गूढ सत्यलाई महर्षि जडभरतको प्रसिद्ध कथाले स्पष्ट पार्दछ। जडभरत एक महान तपस्वी थिए जो मुक्तिको अत्यन्त नजिक पुगिसकेका थिए। तर एउटा हरिणको बच्चाप्रतिको अत्यधिक मोह र आसक्तिका कारण उनको चित्त साधनाबाट विचलित भयो। जीवनभर त्यस बच्चाको चिन्तामा डुबेका उनले मृत्युको अन्तिम क्षणमा पनि त्यसैको स्मरण गरे। परिणामस्वरूप उनी जस्तो महान तपस्वीले पनि अर्को जन्म हरिणको योनिमा जन्मनु पर्यो। यसले देखाउँछ कि अन्तिम क्षणको चित्तवृत्ति कति निर्णायक हुन्छ। जीवनभर गरेको पुण्य वा साधनाले स्वर्गसम्म पुर्याउन सक्ला, तर यदि अन्तिम समयमा मन परमात्मामा लीन हुन सकेन, बरु सांसारिक वस्तु वा प्राणीमा अल्झियो भने मोक्षको ढोका बन्द हुन सक्छ। विधाताले प्रदान गरेको मुक्तिको अवसरलाई भुलेर उहाँकै रचना अर्थात् मायामा फस्नु एक प्रकारले त्यो परम अवसरको अवमूल्यन गर्नु हो। तसर्थ आध्यात्मिक मार्गका पथिकहरूले जीवनको हरेक क्षण सचेत रहनुपर्छ।
निष्काम कर्मयोगको अभ्यास गर्दै, फलको आशा नगरी आफ्नो कर्तव्य पूरा गर्दै र निरन्तर आफ्नो मनलाई परमात्माको चरणमा समर्पित गर्ने प्रयास गर्नुपर्छ। जीवनभरिको यो अभ्यासले नै अन्तिम क्षणमा मनलाई स्थिर र प्रभुमय बनाउन मद्दत गर्दछ। जब मृत्युको समय आउँछ तब सांसारिक मोहलाई त्यागेर पूर्ण श्रद्धा र एकाग्रताका साथ केवल परमात्माको ध्यान, उहाँको नामको स्मरण गर्दै जसले शरीर त्याग गर्छ त्यो जीवात्मा अवश्य नै जन्म मृत्युको बन्धन काटेर भगवानको परमधाम प्राप्त गर्दछ। यही नै मानव जीवनको सार्थकता र आध्यात्मिक ज्ञानको परम रहस्य हो। प्रिय दर्शकवृन्द, धन्यवाद। तपाईले भिडियो अन्तसम्म हेर्नुभयो, यसको लागि मनदेखि आभार व्यक्त गर्न चाहन्छु। यदि यो भिडियो उपयोगी लाग्यो भने लाइक, सेयर र कमेन्ट गर्नुहोस्। नयाँ ज्ञानमूलक भिडियोहरूका लागि यस लुम्बिनी ज्ञान च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको घन्टी चिन्हलाई थिच्न नबिर्सनुहोस्। अब अर्को रोचक भिडियोमा भेटौला, तबसम्म स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। धन्यवाद।